होइन, अरू पार्टीले के भन्छन् भन्नेमा हाम्रो धारणा हुँदैन, हामीले के भन्छौँ भन्ने हाम्रो धारणा हो। हामी के बुझ्छौँ भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान संविधान सभाबाट जारी भएपछि पहिलो निर्वाचन बनेर जुन नयाँ सरकार बनेको छ त्यसलाई हामी शुभकामना दिन्छौँ र हाम्रो पार्टीको स्पष्ट धारणा के छ भने सरकारले गर्ने सकारात्मक देश र जनताको हितका काममा हाम्रो समर्थन हुन्छ र सरकारले गर्ने गल्ती, कमजोरी र गलत कामको चाहिँ हामीले विरोध गर्छौँ र हाम्रो स्थान प्रतिपक्षमा हुन्छ। नयाँ शक्ति पार्टी नेपाल प्रतिपक्षमा बसेर नै सरकारलाई सचेत पार्ने, आलोचना गर्ने र देश र जनताको हितमा अगाडि बढ्न खबरदारी गर्ने काम नै गर्छ। यहाँ हामी कहाँ एउटा के भरम परिराखेको छ भने सरकारमा रहेका दलहरूको अत्यधिक बहुमत हुँदाहुँदै पनि फेरि सबै पार्टीहरूलाई चाहिँ सत्तामा सहभागी बनाउने र दुई तिहाईबाट चाहिँ तीन चौथाइ र फेरि सबै सत्तामा जाने भन्ने खालको जुन एउटा वातावरण चाहिँ बनाउन खोजिँदैछ त्यो लोकतन्त्रको हितमा चाहिँ छैन। लोकतन्त्र भनेको सत्ता र प्रतिपक्ष मिलेरै त्यो लोकतन्त्र बनेको हुन्छ। त्यसैले सत्तामा बस्नेले आफ्नो नीति र कार्यक्रम कार्यान्वयन गर्छ, विपक्षमा हुनेले उसले गर्ने गल्ती कमजोरी खबरदारी गर्छ र वैकल्पिक राजनीतिक कार्यक्रम पेश गर्छ। त्यसैले हामी वैकल्पिक राजनीतिक शक्ति हुनुको नाताले हामी सत्तामा कुनै पनि ढङ्गले सहभागी हामी बन्दैनौँ, विपक्षमा रहेर वैकल्पिक राजनीतिको हामी पक्ष पोषण गर्छौँ।
जस्तो अहिले सुविधाजनक बहुमत हुँदाहुँदै पनि चाहिँ दुई तिहाईको चाहिँ कसरत भयो भने यो के हो? यसको चाहिँ सङ्केत राम्रो छैन भन्नु।
अब यो त होइन, सरकारले त अब आइज लैजाऊ भन्नु, सबैले किनबेच गर्नु प्रयत्न गर्नु स्वाभाविक कुरा हो। तर चाहिँ प्रतिपक्ष पनि लोकतन्त्र हो, प्रतिपक्ष भूमिका पनि लोकतन्त्र हो भन्ने कुरालाई हामीले बिर्सनु हुँदैन। त्यसैले चाहिँ अत्यन्त सत्ताप्रति मोहित भएर सबै चाहिँ सत्तामा सहभागी हुने जुन अभिलाषा चाहिँ देखा पर्दछ त्यो चाहिँ ठिक छैन र हामी चाहिँ प्रतिपक्षमा बसेर नै आफ्नो भूमिका खेल्छौँ।
किनबेचको प्रसङ्ग किन भर्खर भन्नुभयो त्यस्तो देखिएको छ।
होइन, किनबेच मैले भनिरहेको छैन, त्यो त उहाँहरूले जाने हो। र सत्तामा आसक्त भएर सत्तामा गएर मात्रै केही गर्न सकिन्छ भन्नु अथवा सत्तामा हुने मात्रै लोकतन्त्रको पहरेदार भन्नु बुझाइ ठिक छैन हाम्रो भनाइ त्यो।
संविधान संशोधन भएन भने आन्दोलनमा उत्रिन्छ भनेर यहाँले हिजो बोल्नु भएको थियो, तर संविधान संशोधन भएन भने आन्दोलनमा उत्रिन्छ भन्नुभयो, यो कस्तो खाले?
प्रतिपक्षको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण। हजुर, अवश्य। अब म त सुरुदेखि मैले सुरुदेखि भन्दै आएको छु, यो संविधान मैले नै माओवादी जनयुद्धमा रहेको बेलामा संविधान सभाबाट संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान बनाउनुपर्छ भनेर सबभन्दा अग्रपङ्क्तिमा लडेर बसेर सङ्घर्ष गर्ने मान्छे नै म हुँ र संयोगले संविधान सभामा म निर्वाचित पनि भएँ दुईटै संविधान सभामा र संविधान सभाको संवैधानिक समितिको सभापति बन्ने अवसर पनि पाएँ र ठुलो एउटा भूमिका खेल्ने अवसर भयो, त्यसलाई मलाई गर्व छ। तर साथसाथै हामीले आन्दोलनमा गरेका जुन बाचा थिए, पहिलो संविधान सभाका समितिहरूले गरेका जुन निर्णय थिए, त्यस अनुरूपको चाहिँ संविधान चाहिँ फेरि हामीले जारी गर्न सकेनौँ। मूल रूपमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी हुनु सकारात्मक कुरा हो, यो ऐतिहासिक उपलब्धि हो। तर कतिपय कुराहरू खास गरी राज्यको पुनर्संरचना सम्बन्धी कुरा, महिला, दलित, जनजातिहरूका चाहिँ अधिकारका कुराहरू त्यहाँ अलिकति अपूर्ण छन् र शासकीय स्वरूप पनि प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतीय प्रणाली र पूर्ण समानुपातिक संसदको व्यवस्था हुनुपर्छ भन्ने हाम्रो स्पष्ट त्यति बेला पनि अडान थियो र अहिले पनि नयाँ शक्ति पार्टी नेपाल त्यसैमा अडान राख्छ। त्यसैले यी विषयलाई संविधान संशोधन गर्दै पूर्णता दिनुपर्छ भन्ने हाम्रो भनाइ हो। त्यसको निम्ति हामी आवश्यकता अनुसार सदन र सडकबाट सङ्घर्ष गर्छौँ, यो हाम्रो प्रतिबद्धता हो।
एउटा शासकीय स्वरूपमा भयो, अर्को चाहिँ के विषयमा ठ्याक्कै ठोस विषय भन्दा
शासकीय स्वरूप प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली र पूर्ण समानुपातिक संसद, यो एउटा मुख्य एउटा मुद्दा, यो मुद्दा यो हो।
त्यो चाहिँ ठोस रूपमा आयो
दोस्रो कुरो राज्यको पुनर्संरचना गर्ने क्रममा राज्य पुनर्संरचना समिति र आयोगले 10 प्रदेशको जुन मोडेल अगाडि सारेको थियो त्यस अनुरूपको चाहिँ सङ्घीय ढाँचा बन्न सकेको चाहिँ छैन। त्यसको निम्ति पनि संविधान संशोधन गरिनुपर्छ भन्ने दोस्रो कुरा छ। तेस्रो कुरा नेपालको धन्य आधा चाहिँ श्रम शक्ति चाहिँ अहिले विदेशतिर पलायन हुन चाहिँ बाध्य छ, तर उनीहरूले चाहिँ विदेशमा रहेर मतदान गर्ने अधिकार पाएका छैनन्। उनीहरूले पठाएको चाहिँ विप्रेषणको रकमले अर्थतन्त्र धानिएको छ, उनको चाहिँ नोट चल्छ तर उनीहरूको भोट चल्दैन। त्यसैले विदेशमा रहेका जो युवाहरू छन् उनीहरूले चाहिँ विदेशमै रहेर हाम्रो त्यहाँका सम्बन्धित दूतावासहरू मार्फत भोट हाल्ने अधिकार पाउनुपर्छ। यस्ता कुराहरूमा चाहिँ हामीले सङ्घर्ष गर्छौँ। साथै शिक्षा स्वास्थ्यको जुन व्यापारीकरण भइरहेको छ र चरम एउटा भ्रष्टाचार र कमिसन खोरी भइरहेको छ, यसका विरुद्धमा चाहिँ हामीले सङ्घर्ष गर्छौँ।
कि 10 प्रदेश भन्नुभएको हो कि के हो?
यो त्यो मोडेल नै जो राज्य पुनर्संरचना समिति र आयोग, राज्य पुनर्संरचना आयोगले दिएको प्रतिवेदन अनुसार संविधान संशोधन हुनुपर्छ भन्ने हाम्रो भनाइ।
अब 10वटा प्रदेश हुनुपर्छ भन्ने कुरो हो।
अनि त्यसमा जे लेखिएको छ त्यो त आयोगको प्रतिवेदन अनुसार जानुपर्छ।
यो पार्टीको एकीकरणको बारेमा के
प्रचण्डजीले त खुबै ललिपप बाँड्दै हिँडिरहनु भएको छ, के विचार गर्नुभएको छ क्या?
होइन, त्यसो टिप्पणी नगरौँ। त्यो त अब पछाडि परेको चेतना होइन, थाके होइन, हारेर थाकेकाहरू, अब पछाडि परेकाहरूले भन्ने कुराहरूलाई चाहिँ हामी टिप्पणी गर्न आवश्यक छैन।
नाम चेन्ज भयो भने चाहिँ।
हामी नेपालको परिवर्तन, शान्ति समृद्धिको दिशामा अब एउटा वैकल्पिक राजनीति धार लिएर अगाडि बढेका शक्तिहरूले पछाडि परेका शक्तिहरूसँग फेरि हामीले चाहिँ बढी चर्चा गरिरहन आवश्यक छैन।
जनमत त उहाँहरू त हजुर अहिले नयाँ शक्तिमा भन्दा उतातिर देखियो नि त फेरि त्यसो।
होइन, सुरुको चरणमा जो यथार्थवादी चेत हुन्छ जनताको त्यही नै हुन्छ। हिजो राणाशाहीको विरुद्ध पक्षमा जनमत थियो, पञ्चायतमा जनमत थियो, उसले जनमत सङ्ग्रह जितेको थियो। हिजो काङ्ग्रेसले दुई तिहाई बहुमतै ल्याएको थियो, होइन, प्रत्यक्ष बहुमत थियो। त्यस कारण यो त तत्कालको शक्ति सन्तुलनको मात्रै कुरा, हामीले त अगाडि देशको हितमा के हुन्छ, के आवश्यक छ भन्ने कुरा गरिराखेका छौँ। त्यसरी हेर्दा अहिलेको जुन जनताको अभिमत छ त्यो परिवर्तन भएर जान्छ।
अहिले विवेकशील साझा पार्टीसँग पनि केही तालमेल कुराहरू मिलेछन् भनेर जस्तै एकीकरणको विषय के उठेको हो के हो अहिले?
होइन, यी त जम्मै हल्ला अनुमान हुन्, हामी त्यसमा हल्ला अनुमान नजाउँ। नयाँ शक्ति पार्टी एउटा वैकल्पिक राजनीतिक शक्ति बनाउने दिशामा अग्रसर हुन्छ र विचार मिल्ने शक्तिहरूसँग, मुद्दा मिल्ने शक्तिहरूसँग मिलेर चाहिँ सहकार्य गर्ने, सङ्घर्ष गर्ने काम गर्छ।
यो वर्तमान सरकारप्रति यहाँको आशा छ कि के छ?
होइन, आशा हुन्थ्यो भनेदेखि त हामीले वैकल्पिक राजनीतिक कुरा नै हामी गर्दैनथ्यौँ। हामी त यसले गर्न सक्दैन भन्ने नै हाम्रो स्पष्ट धारणा छ। तैपनि उहाँले जे राम्रा कुरा गर्नुहुन्छ फेरि सबै कुरा विरोधै गर्नुपर्छ भन्ने पनि छैन। उहाँले केही राम्रो कुरा गर्नुभयो भने हाम्रो समर्थन हुन्छ, तर उहाँले देशको जुन जटिल समस्याहरू जुन छन् त्यसको समाधान गर्न सक्नुहुन्छ जस्तो हामीलाई चाहिँ लाग्छ।
जस्तो सङ्केत चाहिँ के देख्नुहुन्छ जस्तो काम त सुरु भइसक्यो सरकारको।
अब यो त भर्खर सुरु भएको छ, अहिले टिप्पणी गर्नु समयभन्दा अलि अगाडि हुन्छ।